जोडा पाइन जोबनले दिन पाइन बैंसले। यो बैंसले दिन नपाएको अवस्था पनि हुन सक्छ। यस्तै यो स्वरको त कति बयान गर्नु, हामीले बेला बेलामा श्रोताहरूलाई जानकारी गराउने गरेका छौँ। हाम्रा घाटछाले ठाडी भाकाहरू यतिसम्मका दम भएका ठाडी भाकाहरू, यतिसम्मका जोर भएका ठाडी भाकाहरू हामीले सुन्दा हाम्रो मन कस्तो कस्तो हुन्छ। आखिरी सङ्गीत हो, आखिरी गीत हो। गीतले मान्छेको अर्कै महसुस गराइदिन सक्छ। मान्छेलाई यता जाउँ भने पनि उता पुर्याइदिन सक्छ, उता जाउँ भने पनि यता पुर्याइदिन सक्छ। र हामी आज यही सिलसिलामा छौँ कि जहाँ हाम्रो घाटछाले ठाडी भाकाहरूलाई एक कदम अगाडि बढाउनुपर्छ भन्ने प्रयत्न सामुदायिक रेडियो नयाँ कर्णालीले गरिराखेको छ। र सामुदायिक रेडियो नयाँ कर्णाली एक कदम अगाडि छ, हाम्रो संस्कृतिलाई बचाइराख्नका लागि आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ सामुदायिक रेडियो नयाँ कर्णालीले। यति बेला हामीले सम्पूर्ण बदलकोट बिर्कबहादुर शाहीका गीतहरू सुनिरहेका छौँ र हामीले महसुस गरेका छौँ। र यहाँलाई अर्को गीतको लागि म आग्रह गर्छु। यी गीतहरू सबै तपाईँले आफै सङ्गीत यताउति मोडिफाई आफैले गर्नुभयो कि अरूबाट सिक्नु भएको हो?
अनि आफै गरेको हो मैले, अरूबाट सिकेको होइन।
यो बदलकोटका बिर्क शाहीका भाकाहरू होइन?
बदलकोट बिर्कबहादुर शाहीका भाषा पनि हुन्।
यहाँ तपाईँले ती भाकामा अलिकति ती चित्त नबुझेर आफ्नो मोडिफाई गर्नुभएको?
मोडिफाई गर्ने हो मैले। अब एउटा भाषा अरू गरौँ कि हामी है?
हुन्छ, हुन्छ, सुरु गर्नुहोस् न है।
हे तल चिसा पानी जेउले दानी बाई ह्याले खेल।
कठै गर।
हे तल चिसा पानी जेउले दानी बाई ह्याले खेल। कहाँ जाउँ माया मानी राम छुटे छिटा लङ्का। कहाँ जाउँ माया मानी राम छुटे छिटा लङ्का। कहाँ जाउँ माया मानी राम छुटे छिटा लङ्का। काल तर्या कर्णाली तर्या जामु तर्याको नाइ। जामु तर्याको नाइ, काल तर्या कारी नाली तर्या। जामु तर्याको नाइ, काल तर्या कारी नाली तर्या। निर्गुणी बाजको माया अझ मर्याको नाइ। अझ मर्याको नाइ, निर्गुणी बाजको माया। हे अझ मर्याको नाइ, निर्गुणी बाजको माया। हे सालीको जारो टोके।
ज्यालो होइकी। सलीको जारो टोकेको ज्यालो होइकी। जिउ लिन्या कालाबाँध होइकी दुई दिनको जरो होइ। दुई दिनको जारो जिउ लिन्या कालाबाँध होइकी। हे दुई दिनको जारो जिउ लिन्या कालाबाँध होइकी।
जिउ लिन्या कालाबाँध होइकी ज्यान लिन्या जरो होइ।
ज्यान लिन्या जरो।
यस्तै हो, यो स्वर सुन्दा मन त के कुरा गर्नुहुन्छ श्रोताहरू। अब हाम्रो यो समाजमा रेडियो नयाँ कर्णालीले लुकेका आवाजहरूलाई पनि प्रस्फुटन गर्ने जमर्को गर्छ र श्रोताहरूलाई एक खालको फिल्ड दिन्छ, एक खालको मैदान दिन्छ, एक खालको अवसर दिन्छ र हामीले अवसर दिने प्रयत्न गर्छौँ, लुकेर रहेका आवाजहरूको प्रस्फुटन गर्ने प्रयत्न गर्छौँ सामुदायिक रेडियो नयाँ कर्णाली 102.8 मेगाहर्ज मार्फत। आज हाम्रो माझमा हुनुहुन्छ सर्पे विश्वकर्मा। उहाँको स्वरको बयन के गर्नुहुन्छ श्रोताहरू, उहाँको स्वर सुन्दा त हामीलाई कस्तो कस्तो लाग्छ। नेपालकै वरिष्ठ स्वरका धनी विष्णु माझीको स्वर अहिले अब कहाँ पाइन्छ र उहाँको जस्तै आवाज अरूको कहाँ हुन्छ र सर्पे विश्वकर्माको जस्तो आवाज अरूको कहाँ पाइन्छ र अब कहाँ खोजेर पाइन्छ। हिजोका दिनमा जुन बदलकोटमा जन्मिनु भएको, हालको खाडाचक्र नगरपालिका वडा नम्बर 11मा जन्मिनुभएका बिर्कबहादुर साईको स्वर खोजेर अब कहाँ भेटिन्छ र। त्यसो भएर हामीले यी आवाजहरूलाई ताजै राख्ने प्रयत्न गरेका छौँ। यी आवाजहरूले हामीले यी आवाजहरूलाई प्रस्फुटन गर्छौँ, यी आवाजहरूलाई देश विदेशमा चिनाउँछौँ र रेडियो नयाँ कर्णालीले यही प्रयत्न गर्छ। यति बेला फेरि अर्को गीतको लागि म यहाँलाई आग्रह गर्छु, जति सुन्यो त्यति सुनौँ जस्तो लाग्छ। श्रोताहरू पनि यति बेला महसुस गर्नुहुन्छ कि धर्मजी कति बोल्नुहुन्छ के, छिटो गीत सुनाएको भए हुन्थ्यो नि जस्तो महसुस गर्नुहुन्छ श्रोताहरूले। हुन्छ, आग्रह गर्छु अर्को ठाडी